कहानी 43 भाग 5। पिलातसले येशूलाई हेरोद कहाँ पठाए। अनि येशू हेरोदको इलाकाका मानिस रहेछन् भन्ने थाहा पाएर पिलातसले येशूलाई हेरोद कहाँ पठाइदिए। त्यही दिनमा हेरोद आफै पनि यरूशलेममा थिए। अब येशूलाई देखेर हेरोद अत्यन्तै आनन्दित भए, किनकि तिनले उहाँको विषयमा सुनेको हुनाले धेरै दिनदेखि येशूलाई हेर्ने चाहना गरेका थिए र उहाँले केही आश्चर्य काम गर्नुहुन्छ कि भन्ने आशा पनि गरेका थिए। हेरोद राजाले येशूलाई धेरै प्रश्न गरे, तर उहाँले तिनलाई केही पनि जवाब दिनु भएन। मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ उभिएर येशूलाई जोडतोड साथ दोष लगाउन थाले। हेरोदले आफ्ना सिपाहीहरूसँग मिलेर येशूलाई अपमान गरे र उहाँलाई गिल्ला गरे। त्यसपछि येशूलाई रवाफिलो पोसाक लगाइदिएर पिलातस कहाँ पठाइदिए। तब पिलातसले मुख्य पुजारीहरू, शासकहरू र जनतालाई भेला पारे। उनले तिनीहरूलाई भने, तिमीहरूले मानिसहरूलाई भड्काउने भनी यिनलाई मेरो अगाडि ल्यायौ। तिमीहरूकै सामुन्ने मैले सोधखोज गर्दा तिमीहरूले यिनीमाथि लगाएका अभियोगको दोष मैले भेट्टाइन। अनि हेरोदले पनि दोषी पाएनन्, किनभने हेरोदले यिनलाई हामी कहाँ नै पठाइदिए। अब हेर, यी व्यक्तिले मृत्युदण्ड पाउने योग्य कुनै काम गरेको मैले देखिन। पिलातसले भने, यसकारण म यिनलाई कोर्रा हानेर छोडिदिनेछु। अनि सिपाहीहरूले काँडाको मुकुट बनाएर येशूको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पनि लगाइदिए। र येशूको नजिक आएर भने, प्रणाम यहूदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड हाने।